सबैलाई जय मसीह। हुन्छ, त्यहाँ जति पनि करिडोरमा बस्ने हाम्रो मित्रगणहरू भित्र आइदिनुहोस् न ल, सबैजना। एल्डर राम, एल्डर काशी, तपाईँहरू सबैजना त्यहाँ उभिने साथीहरूलाई चाहिँ अगाडि पठाइदिनुहोस् न ल। तपाईँहरूले कोही पनि त्यहाँ करिडोरमा नउभिदिनुहोस्। हुन्छ, हामी अलिकति टाइमभन्दा धेरै नै ढिलो भइसकेका छौँ र हाम्रो आजको क्रिसमस हाम्रो सेलिब्रेसन हामी सुरु गर्नेछौँ। म पहिला भन्छु मेरी, अनि तपाईँले भन्नुहुन्छ क्रिसमस, ओके? अनि म ह्याप्पी भन्छु, तपाईँहरूले क्रिसमस भन्नुपर्छ। ल, मेरी ह्याप्पी, मेरी ह्याप्पी। थाहा पाएँ तपाईँहरू अलिक भोकाउनु भएको रहेछ। I need little loud sound. ल हुन्छ, हामी तपाईँहरू जति पनि हाम्रो नेपाली गस्पल चर्चमा पहिलोचोटि आउनुभएको छ, कृपया गरी आफ्नो ठाउँमा उठिदिनुहोस् न ल। Those who are here with us for the first time, could you kindly stand up in your respective places? Yeah. हाम्रो साथीहरू उठिदिनुहोस् न, हाम्रो पाहुना जति सबैजना। If you are here with us for the first time, we like to welcome you. हुन्छ, हामी जोरदार ताली बजाउँ हाम्रो साथीहरूको लागि, अनि हामी उहाँलाई welcome भनेछौँ। हुन्छ, thank you so much. हामी तपाईँहरूसँग अहिले भेटेर कुराकानी गर्न चाहन्छौँ। हुन्छ, thank you. You can, yeah, say. हुन्छ, हामी पहिला तपाईँहरूलाई हामी वेलकमको साथसाथमा हामी अरू बाटोमा आउँदै गर्दाखेरि एउटा क्वेसन, आज हामी जति समय यहाँनिर बस्नेछौँ, हामी एउटा प्रश्नमा हामी धेरै फोकस गर्नेछौँ, अनि त्यो चाहिँ हो, why do we celebrate Christmas? हामी किन चाहिँ क्रिसमस यो उत्सव हामी मनाउँछौँ भन्ने विषयमा हामी केन्द्रित रहेर आज हाम्रो सबै 1-1.5 घन्टाको कार्यक्रम चाहिँ हामी त्यसमा फोकस गर्नेछौँ। ल, हामी why do we celebrate, we will focus on this specific topic that why do we celebrate Christmas. Throughout our program, we'll try to convey the message that tells about Christmas. And if you are keen enough to know the things that we are doing, what we do, why we do, we'll try to explain through all the activities that we will be doing this morning. है, हामी जे जति पनि हामी गर्नेछौँ, त्यो हरेक गरेको क्रियाकलापहरूबाट हामी तपाईँहरूलाई एउटा कुरा चाहिँ जानकारी दिन चाहन्छौँ कि हामी किन चाहिँ क्रिसमस सेलिब्रेट गर्छौँ भनेर। ल, त्यसले गर्दा तपाईँहरूको मलाई एकदम अटेन्सनको जरुरत हुन्छ। I request मम ड्याडहरूलाई नानीहरू यसो हल्ला नगरिदिनुहोस्। हुन्छ, यस समय नोभा अगुवा आउनुहुनेछ। अनि जतिको आफ्नो लिटर्जीहरू हेर्नु भएको छ होला, हामी तपाईँको नामहरू बोलाउँदैनौँ, आफू आफै तपाईँहरूको टर्नमा आउनुपर्ने हुन्छ। तपाईँको टर्न आएन भने, तपाईँ रेडी हुनुहुन्न भने अर्को साथी आउनुहुनेछ। ओके, कोहीलाई पनि हामी बोलाउँदैनौँ, आफै आफै आउनुपर्ने हुन्छ ल तपाईँहरू।
For to us a child is born, to us a son is given, and the government shall be upon his shoulders, and his name shall be called Wonderful Counselor, Mighty God, Everlasting Father, Prince of Peace. Isaiah 9:6. Therefore the Lord himself will give you a sign. Behold, the virgin shall conceive and bear a son, and shall call his name Emmanuel. Thank you, सबैलाई।
Sky bright with angels, electric news of Jesus' birth. The manger shining with hope of heaven come to earth. When God made a way and night turned to day. See the light of Jesus coming to redeem us. That's the power of the King. Breaking through the darkness, bringing love to save us. That's the power.
हुन्छ, कस्तो घुम्यो मेरो छोरा, जुत्ता फुक्लिन्जेल घुम्यो त आज। हुन्छ, हामी एकछिन एकछिन हल्ला कम्ती गरिदिनुहोस् न ल। हामी will continue. हामी के के कुराहरू गर्दै आज म तपाईँलाई बिचमा मैले अघि पहिला प्रश्न गरेँ तपाईँहरूलाई, please keep thinking about one question, why do we celebrate Christmas है। तपाईँहरूले हामी किन क्रिसमस, क्रिस्चियन्सहरूले किन चाहिँ क्रिसमस सेलिब्रेट गर्दो रहेछ भनेर यदि तपाईँहरूलाई पनि प्रश्न थियो भने maybe you will find the answer today. Maybe if you have a question in your heart for a long, long time, why does Christian celebrate Christian? If you have that question in your heart, and if you are here with us this morning, we like to answer that question. But for that, you have to listen to us very, very carefully. ल, हुन्छ, हामी तिनवटा कुरामा म तपाईँलाई भन्छु हामीले किन चाहिँ क्रिसमस हामी सेलिब्रेट गर्छौँ भन्दाखेरि हामी we go back to creation है। परमेश्वरले उत्पत्तिमा, म एउटा त्यहाँ चित्र छ, हाम्रो साथीहरूले माथि स्क्रिनमा देखाइदिनुहुन्छ है, तपाईँले राम्ररी हेर्नुहोस् ल त्यहाँनिर। नेक्स्ट, हाम्रो त्यहाँ चित्र राखेको छु मैले है। यहाँनिर तपाईँले हेर्नुभयो भने हामी किन क्रिसमस सेलिब्रेट गर्छौँ भने कथा चाहिँ यहाँनिर सुरु हुन्छ, इतिहास चाहिँ है। Why do we celebrate Christmas? The story begins right here in the creation itself है। जब उत्पत्तिमा तपाईँले हेर्नुभयो भने परमेश्वरले 6 दिनमा चाहिँ सबै ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, इन्क्लुडिङ ह्युमन बिङ। हामी मानिस जातिलाई लगाएर परमेश्वरले सबै थोक चाहिँ सुरुमा सृष्टि गर्नुभयो। अनि सृष्टि गर्नुभएपछि छैटौँ दिनमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। अनि हाम्रो बाइबलको वचन जेनेसिस 1:26-27 मा हामीले त्यहाँनिर हेऱ्यौँ भने God created man in his image है। बाइबल भर्स त्यहाँनिर छ साथीहरू, जो पनि बुथमा हुनुहुन्छ कृपया गरेर यसो अटेन्टिभली मलाई कि चाहिँ रिमोट दिनुहोस्। Next slide. हुन्छ, त्यहाँनिर तपाईँले राम्ररी हेर्नुभयो भने त्यो 27 हो, 17 भएको छ। So God created man in his own image, in the image of God he created him, male and female he created them. This is how the story about humanity begins in the Bible. हामी जब पनि वचन पढ्छौँ भने परमेश्वरको वचनमा लेखेको छ कि हामी मानिस जातिको सुरुवात चाहिँ कसरी भएको छ भन्दा चाहिँ यसरी भएको छ। तपाईँले सोच्दै गर्नुहोस् ल, एउटा शब्द इमेज है, you think about one word, image, स्वरूप अनि प्रतिरूप भन्छ नेपालीमा चाहिँ। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ we have been created in God's image. हामी चाहिँ मानिस जाति, सारा मानिस जातिहरू चाहिँ परमेश्वरको स्वरूपमा र प्रतिरूपमा बनेको मानिसहरू रहेछौँ। अनि त्यसले गर्दाखेरि जब पनि हामी परमेश्वरको कुरा गर्छौँ, when we talk about God, हामीले यो कुरा चाहिँ याद राख्नु पऱ्यो साथीहरू कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। ल, हामी अर्को First John chapter 4 verse 8 मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखेको छ नेक्स्ट स्लाइडमा कि परमेश्वर चाहिँ है प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है। Anyone who does not love does not know God, because God is love. ल, यो कुरा याद राख्नुहोस्। अघि इमेज र अघि स्वरूप र प्रतिरूप र अब यो शब्द प्रेमलाई हामी दाँजौँ। So God created us in his image, in his likeness, and his image is God is love. तपाईँहरू कोही हुनुहुन्छ यस्तो व्यक्ति यो रुममा जसलाई चाहिँ तपाईँलाई सबै मानिसले हेट गरेको चाहनुहुन्छ? कतिजना हुनुहुन्छ? Raise your hand if you like to be hated by all the people around you. No, no one likes to be hated by anybody, right? We like to be loved. हामी सबैले हामीलाई माया गरेको चाहन्छौँ, नम्बर 1। अनि नम्बर 2, तपाईँहरू म सधैँ बाँच्न चाहन्छौँ। चाहे हामी धनी हौँ, चाहे गरिब हौँ, चाहे पढालेखा हौँ, हामी अनपढ हौँ, सबैजनालाई तपाईँले एउटा क्वेसन सोध्नुभयो भने what do you want भन्यो भने भन्छौँ हामी I want to live and I want to be loved. है, म बाँच्न चाहन्छु अनि मलाई मानिसहरूले वास्ता अनि प्रेम गरेको म चाहन्छु। तपाईँहरूसँग सबैसँग धन सम्पत्ति छ, तर तपाईँसँग प्रेम भन्ने कुरा छैन भने प्रियहरू, तपाईँ र मलाई बाँच्न धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। We need love. किन भन्दा तपाईँ र मलाई बनाउने परमेश्वर नै लभ हुनुहुन्छ। अनि उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा तपाईँ र म बनिएको हुनाले हामीले त्यो चाहना गर्छौँ, त्यो इच्छा गर्छौँ। जसरी परमेश्वर, the way God is eternal, we like to live till eternity because we have been created to live for eternity. तपाईँ र म पनि अनन्तताको लागि नै जिउन भनेर बनाएको मान्छे हौँ र तपाईँ र मलाई परमेश्वरले आफ्नै स्वरूपमा, प्रतिरूपमा बनाउनु भएको छ ताकि उहाँ जसरी प्रेम हुनुहुन्छ, तपाईँ र म पनि त्यो प्रेमको चाहना गर्छौँ र हाम्रो जीवनको यात्राभरि यो दुईवटा कुरा तपाईँ र म बोकेर हिँड्छौँ। एउटा कुरा हामी बाँच्न चाहन्छौँ, दोस्रो कुरा तपाईँ र म प्रेमको भोकहरू छौँ। यो विचारलाई एकछिन तपाईँहरूको हृदयमा अनि मनमा तपाईँले राखिराख्नुहोस्। I will continue the story. ल, म यो विचारलाई हामी अगाडि बढाउनेछौँ। यस समय हामी दोस्रो हाम्रो कार्यक्रममा जानेछौँ अनि हाम्रो जुनियर सन्डे स्कुलले सकेको छ, अब सिनियर सन्डे स्कुल नानीहरू आउनुहुनेछ। त्यो पछि हाम्रो कपल डान्स रेडी बसिदिनुहोस् होला। अलिक भोल्युम बढाइदिनुहोस् न।
आकाशैमा ताराको झिलमिल धरती हेर्यो, क्रिसमसको झिलमिल बैरी भए, आज नै दिल मिल, आज नै दिल मिल। आकाशैमा ताराको झिलमिल धरती हेर्यो, क्रिसमसको झिलमिल बैरी भए, आज नै दिल मिल, आज नै दिल मिल।
फर्केर आयो क्रिसमस आज, रमाइलो सासमा गाउँदै गीत, आउन मिली नाचौँ न हामी यो बडा दिनमा, उफ्री उफ्री घुमी घुमी मादलको तालमा हामी फेरि नाचौँ आज ख्रीष्टको जन्मदिनमा।
पापी तिनको थिएन सहारा, स्वर्गदूतले ल्यायो नि खबर, बडा दिनमा खुसीको लहर, खुसीको लहर। पापी तिनको थिएन सहारा, स्वर्गदूतले ल्यायो नि खबर, बडा दिनमा।
नयाँ नाता गाँसेको गाँसेको।
यो मेरो चोखो मनमा ख्रीष्टलाई नै हो राखेको, राखेको।
हे मैले ख्रीष्टसँग नयाँ नाता गाँसेको गाँसेको। यो मेरो चोखो मनमा ख्रीष्टलाई नै हो राखेको, राखेको। माया लाएर
खुसी छाएर
यो मेरो जीवन झन झन बदलिँदै आयो।
माया लाएर
खुसी छाएर यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन झन झन बदलिँदै आयो। महभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो। ओहो, सुनिरहु झैँ लाग्यो। हो, महभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो।
छेडिएको हात पसारिएर बोलायो झैँ लाग्यो। हो, हो, छेडिएको हात पसारिएर बोलायो झैँ लाग्यो।
यो मेरो तन मन धनले उनकै सेवा गरौँला, गरौँला।
हो जस्तै दुःख बाधा आए पनि सहुला, सहुला।
यो मेरो तन मन धनले उनकै सेवा गरौँला, गरौँला। हो जस्तै दुःख बाधा आए पनि सहुला, सहुला। माया लाएर
खुसी छाएर
यो मेरो जीवन झन झन बदलिँदै आयो।
माया लाएर
खुसी छाएर यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन हो, यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन झन झन बदलिँदै आयो।
सबैजनालाई जय मसीह अनि नमस्कार। हालेलुया। आज यहाँहरूको माझमा एउटा छोटो कवितालाई लिएर यहाँ आएको छु र यसलाई सरसरी म पस्किन चाहन्छु। र अघि पास्टरजीले पनि येशू ख्रीष्टको बारेमा र क्रिसमसको बारेमा भन्दै रहनु भएको थियो र यो कविताले पनि त्यही कुरा गर्छन्। भेला भयौँ है हामी आज सबै छौँ है खुसी। भेला भयौँ है हामी आज सबै छौँ है खुसी। मृत्युलाई जिती जीवित भई उठ्नुहुने येशूको नाममा सबैजनालाई जय मसीह। हेर आज क्रिसमसको दिन कति रमाइलो चारैतिर झिली र मिली। हेर आज क्रिसमसको दिन कति रमाइलो चारैतिर झिली र मिली।
आओ हामी ख्रीष्टको सन्देश सुनौँ आज सबै मिलिजुली। आओ हामी ख्रीष्टको सन्देश सुनौँ आज सबै मिलिजुली। उद्धार र मुक्ति दिने येशू जन्मे गोठैमा, उद्धार र मुक्ति दिने येशू जन्मे गोठैमा, हाँसो र खुसी छायो आज सबैको ओठैमा। हाँसो र खुसी छायो आज सबैको ओठमा। पवित्र छन् है प्रभु येशू, पवित्र नै रहे। पवित्र छन् है प्रभु येशू, पवित्र नै रहिरहे। कन्याबाट जन्मे येशू पवित्रमै जिए। कन्याबाट जन्मे येशू पवित्रमै जिए। अचम्मको भविष्यवाणी अगमवक्ताद्वारा भयो। अचम्मको भविष्यवाणी अगमवक्ताद्वारा भयो। त्यही भविष्यवाणी पुरा हुन दाऊदको सहरमा येशूको जन्म भयो। त्यही भविष्यवाणी पुरा हुन दाऊदको सहरमा येशूको जन्म भयो। मानिसबाट जन्मे येशू पापबाट बचाउनलाई, मानिसबाट जन्मे येशू पापबाट बचाउनलाई आशिषित छौँ है हामी आज येशूको उपस्थिति पाई। आशिषित छौँ है हामी आज येशूको उपस्थिति पाई। बाँच्यौँ हामी पापदेखि येशूको जन्मले। बाँच्यौँ हामी पापदेखि येशूको जन्मले। ओहो, कति रमाइलो भयो आज क्रिसमसको डेकोरेसनले। ओहो, कति रमाइलो भयो आज क्रिसमसको डेकोरेसनले। आशिषित छौँ है आज, धन्यवाद सबैलाई। आशिषित छौँ है आज, धन्यवाद सबैलाई। येशू ख्रीष्टको जन्मदिनमा मेरी क्रिसमस, ह्याप्पी क्रिसमस सधैँ सबैलाई। येशू ख्रीष्टको जन्मदिनमा मेरी क्रिसमस, ह्याप्पी क्रिसमस सधैँ सबैलाई। फेरि पनि जय मसीह। सबैलाई नमस्कार।
हेलो। हुन्छ, सबैलाई जय मसीह र नमस्ते। Merry Christmas, Happy Christmas. हुन्छ, यस समय म तपाईँहरूको माझमा एउटा गीत लिएर आइसकेकी छु र तपाईँहरू उठेर नाच्न सक्नुहुनेछ। हुन्छ, सबैजना उठेर नाच्न सक्नुहुनेछ।
जन्म भएको छ। आयो, आयो, क्रिसमस आयो, छायो, छायो, खुसियाली छायो। आयो, आयो, क्रिसमस आयो, छायो, छायो, खुसियाली छायो। हुन्छ, हामी सबैजना ताली बजाउनेछौँ। समयको पूर्णतामा पुत्रलाई पठाउनुभयो, व्यवस्थाको अधीनमा होइन। पवित्रतामा येशू जन्मनुभयो, सारा संसारलाई बचाउन। बडो आनन्दको सुसमाचार छ यो, मुक्तिदाताको जन्म भएको छ। बडो आनन्दको सुसमाचार छ यो, मुक्तिदाताको जन्म भएको छ। आयो, आयो, क्रिसमस आयो, छायो, छायो, खुसियाली छायो। सबैले आयो, आयो, क्रिसमस आयो, छायो, छायो, खुसियाली छायो। दुःखको घडीमा आशाको किरण येशू, महामारी अन्धकारमा साँचो ज्योति येशू। फेरि आयो खुसीका लहरहरू, आज ल्यायो आनन्दका लहरहरू। फेरि आयो खुसीका पलहरू, आज ल्यायो आनन्दका लहरहरू। क्रिसमस आयो, क्रिसमस आयो, क्रिसमस आयो हो, क्रिसमस आयो। सबैले क्रिसमस आयो हो, क्रिसमस आयो, क्रिसमस आयो हो, क्रिसमस आयो। क्रिसमस आयो, क्रिसमस आयो, क्रिसमस आयो हो, क्रिसमस आयो। क्रिसमस आयो हो, क्रिसमस आयो, क्रिसमस आयो हो, क्रिसमस आयो। Thank you, धन्यवाद।
हुन्छ, यसो ठाउँहरू मिलाइदिनुहोस् ल। हाम्रो मण्डलीको मान्छेहरूले यसो बाहिर हाम्रो पाहुनाहरू आउनुभएको छ भने कृपया गरी उहाँहरूको लागि चाहिँ यसो ठाउँ बनाइदिनुहोस् न ल। एल्डर्सहरूले यसो हेरिदिनुहोस् न ल, हाम्रो पाहुनाहरूले चाहिँ ठाउँ पाएको होस्। हुन्छ, मैले अघि तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ, तपाईँले यदि सोचेर राख्नुभएको छ भने कि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ लभ एन्ड इटर्निटी है, प्रेम र अनन्तता भन्ने दुईवटा कुरालाई चाहिँ तपाईँहरूले सोचेर राख्नुहोस् भनेको थिएँ। परमेश्वरले तपाईँ र मलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भयो। God created us in his image, in his likeness है। अर्को कुरा चाहिँ God is love. हामीले भनेको थियौँ कि परमेश्वर प्रेम हुनुहुन्छ। त्यसले गर्दा तपाईँ र मलाई अनन्ततामा बाँच्नु मनपर्छ र सबैले प्रेम गरेको चाहन्छौँ। तर जब हामी बाइबलमा हेर्छौँ भने हाम्रो क्वेसन यही छ है, अझै पनि हामी किन क्रिसमस सेलिब्रेट गर्छौँ भन्ने कुरामा हामीले सुनिराखेका छौँ। ल, एकछिन मलाई सुनिदिनुहोस् ल तपाईँहरूले। तर दुःखको कुरा, जब परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, परमेश्वरको वचनमा भन्छ कि मानिस जातिलाई जुन नापले, जुन चाहिँ उद्देश्यले बनाउनु भएको थियो, त्यो उद्देश्यलाई पुरा गर्नलाई मानिस जाति चाहिँ फेल भयो। अनि त्यसलाई भन्छौँ हामी नेपालीमा पतन अनि इङ्ग्लिसमा फल। मानिसको पतन भयो। एउटा त्यहाँ बाइबल भर्स मैले त्यहाँ राखेको छु, हाम्रो साथीहरूले त्यहाँनिर देखाइदिनुहोस् है। एडम र इभको त्यहाँनिर चित्र मैले त्यहाँ राखिदिएको छु। उनीहरूलाई चाहिँ परमेश्वरले आज्ञा दिनुभएको थियो। तपाईँले मलाई भोलि गएर प्रश्न सोध्नुहुन्छ होला, पास्टर जोसुवा, के थियो त्यो फल चाहिँ? त्यो फल भन्दाखेरि पनि प्रश्न चाहिँ, त्यो फल चाहिँ एउटा चिन्ह मात्रै हो प्रियहरू, तर त्यो फलले चाहिँ के कुरालाई इङ्गित गर्छ भन्दाखेरि ओबिडियन्स, आज्ञाकारिता। एउटा आज्ञाकारिताको जीवन जिउनलाई परमेश्वरले आदम र हवालाई बनाउनु भएको थियो, तर आदम र हवाले त्यो आज्ञाकारिताको जीवन जिउनलाई फेल भएपछि चाहिँ उनीहरूले चाहिँ पापमा गिरे प्रियहरू। त्यसले गर्दा अर्को चित्रमा त्यहाँनिर हेर्नुभयो भने नेक्स्ट क्लिक गरिदिनुहोस् न है। अनि आदम र हवालाई चाहिँ जुन उद्देश्यले बनाउनु भएको थियो त्यो नापमा उनीहरूले नजिउँदाखेरि चाहिँ उनीहरू परमेश्वरको महिमाबाट चाहिँ उनीहरू गिरे। अनि त्यसले गर्दा बिचमा एउटा शब्द मैले हालेको छु, नेक्स्ट क्लिक गरिदिनु भयो भने उनीहरू चाहिँ परमेश्वरबाट चाहिँ के भए? टाढा भए प्रियहरू। किनभने God is holy. हामी जब पनि वचनमा हेर्छौँ भने चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ। एकछिन नानीहरूलाई तपाईँहरूले थमथमाइदिनुहोस् न ल कसैले ल। God is holy, परमेश्वर पवित्र हुनुहुन्छ। त्यसले गर्दा कुनै पनि अपवित्र कुराहरू चाहिँ उहाँको अगाडि चाहिँ बस्न चाहिँ इम्पोसिबल छ। त्यसले गर्दा आदम र हवालाई एउटा जीवनको पाठ सिकाउनलाई कि जुन उद्देश्यले परमेश्वरले आदम र हवालाई बनाएको थियो, त्यो उद्देश्यलाई फेरि पुनर्निर्माण गर्नलाई परमेश्वरले एउटा इतिहासलाई फेरि रच्दै हुनुहुन्छ प्रियहरू। परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिस गिरे, तर गिरेर परमेश्वरले उसलाई सधैँको लागि खत्तम गर्नलाई परमेश्वरले मानिसलाई इन्कार्नु भएन। God did not destroy Adam and Eve, but He came up with a greater plan to redeem them, to rescue them, and to restore them. Therefore, जब हामी उत्पत्ति भन्ने हाम्रो पुस्तक छ बाइबलमा, पहिलो सुसमाचारको कुरा चाहिँ भोलि गएर परमेश्वरले चाहिँ कसरी अब आदम र हवालाई र उसँग बगेर आएको जेनेरेसनहरूलाई कसरी पुनर्निर्माण गर्ने भन्ने योजना परमेश्वरले बनाउँदै हुनुहुन्छ यति बेला प्रियहरू। त्यो चित्रमा तपाईँले हेर्दै गर्नुहुन्छ नि, त्यहाँ एउटा बाइबल भर्स मैले राखेको छु, साथीहरूले त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर लेखेको छ कि एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा चाहिँ मृत्यु भन्ने कुरा फैल्यो प्रियहरू। अघि मैले तपाईँलाई भने हामी बाँच्न चाहन्छौँ। तपाईँ कोही हुनुहुन्छ मर्न चाहने? कोही पनि छैन है। We want to live, right? किनभने एउटा कुरा यहाँबाट सिकेर जानुहोस् प्रिय आज तपाईँहरूले, तपाईँ र मलाई चाहिँ परमेश्वरले बनाउँदाखेरि नि अनन्तताको लागि जिउनलाई बनाएको मानिसहरू हौँ। God created us to live with Him for eternity. But sin, as sin entered into human life, it brought death. अनि यो कुराले पाप भन्ने कुरा जब मानिस जातिमा छिरेर आयो नि प्रियहरू, अनि मात्र मृत्यु भन्ने कुरा पनि तपाईँ र मेरो जीवनमा छिरेर आयो। नभए तपाईँ र म जस्तो तरिकाले जुन उद्देश्यले परमेश्वरले बनाउनु भएको थियो नि, तपाईँ र म मर्न लागि परमेश्वरले बनाउनु भएको होइन प्रियहरू। त्यसले गर्दा तपाईँ र मेरो भित्र चाहनामा तपाईँलाई र मलाई के छ भने, I wish I could live forever. है, मलाई भित्रबाट हुन्छ तपाईँ र मलाई म सधैँको लागि बाँच्नु पाए कस्तो हुन्छ होला भन्ने चाहना तपाईँ र ममा छ। किन? किनभने तपाईँ र मलाई बनाउनु हुने परमेश्वर नै अनन्तको परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा उहाँले आफ्नो स्वरूप र उहाँकै प्रतिरूपमा तपाईँ र मलाई बनाएको हुनाले तपाईँ र म पनि अनन्ततामा जिउनको लागि बनाएको मानिसहरू थियौँ प्रियहरू। तर पाप भन्ने कुरा मानिस जातिमा छिरेर आइसकेपछि चाहिँ यो मृत्यु भन्ने कुरा पनि तपाईँ र मेरो जीवनको हिस्सा बन्न पुगेको छ। त्यसले गर्दा तपाईँ र म we struggle every day. तपाईँ र मैले सोच्छ कोही बेला मैले के गरेँ, कसलाई ठगेँ, मैले कसलाई मारेँ, कसलाई मैले चोट पुऱ्याएँ, कसलाई मैले नराम्रो काम गरेँ, मैले कहिले गरेको छैन। I have never sinned, right? Sometime we feel like that and we say those words. तर बाइबलमा हेर्दाखेरि चाहिँ त्यो सबै मैले भनेको लोभ, ईर्षा, डाहा, झगडा, होइन, मार्ने भनेको त जस्ट रिजल्ट अफ सिन हो। The greatest sin of the world is to reject the lordship of Christ. संसारको सबैभन्दा ठुलो पाप भनेको चाहिँ परमेश्वरलाई नै इन्कार गरेर, परमेश्वरले चाहिँ बाटो यहाँ देखाउनु भएको छ तपाईँ र मलाई, तर तपाईँ र मैले चाहिँ रिजेक्ट गरेर हामी चाहिँ यतातिर जाँदैछौँ प्रियहरू। अनि त्यो कुरालाई चाहिँ बाइबलले भन्छ पाप। त्यो झगडा पर्नु, ईर्षा गर्नु, लालच गर्नु, लोभ गर्नु, अर्कालाई ठगी गर्नु भनेको त त्यो पाप होइन प्रियहरू, त्यो त पापको परिणामहरू हुन्। तपाईँलाई ज्वरो आयो भने तपाईँको ज्वरो समस्या होइन, तपाईँ र मलाई थाहा छ है, that's a symptom. You have a internal infection somewhere, that's why you have a fever. तपाईँलाई जब पनि ज्वरो आउँछ भने ज्वरो तपाईँको समस्या होइन प्रियहरू, तर तपाईँको भित्र तपाईँमा कुनै बिमारी भएको हुनाले तपाईँमा ज्वरो आउँछ। त्यसरी नै तपाईँ र मैले गर्ने हरेक व्यवहारहरू चाहिँ पापका परिणाम हुन्। तर रियल पाप भनेको चाहिँ सत्य परमेश्वरलाई तपाईँ र मैले इन्कार गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो पाप हो। अनि जुन पापले गर्दा आज तपाईँ अनि मेरो जीवनमा मृत्यु भन्ने कुरा छिरेर आएको छ प्रियहरू। सो अब यो मृत्युबाट तपाईँ र म कसरी बाँच्ने होला, कसरी चाहिँ सधैँको लागि तपाईँ र म अनन्ततासम्म जिउने होला, त्यो यो प्रश्न तपाईँले आफ्नो हृदयमा सोचेर राख्नुहोस् होला, अनि म तपाईँलाई एकछिनमा त्यसको उत्तर पनि दिनेछु। हामी यस समय अर्को हामी आइटममा जानेछौँ। हाम्रो मार्था समाल बुहारी अनि उहाँको टिमले हामीलाई एउटा नृत्य देखाउनुहुनेछ। We'll continue our story.
पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, वचन पुरो भएको देख्दा, वचन पुरो भएको देख्दा ख्रीष्ट आउँछ भन्ने हामी। हे दाजै, हाम्रो येशू आउनै लागेछन्। हे दाजै, हाम्रो येशू आउनै लागेछन्। दिनपछि रात हुन्छ, रातपछि अर्को बिहान। दिनपछि रात हुन्छ, रातपछि अर्को बिहान। आज भोलि भरे भन्दै बिति जान्छ यो जोबन। यसै कारण पूर्ण मनले गरौँ उनको काम। यसै कारण पूर्ण मनले गरौँ उनको काम। प्रचार गर्ने समय हो यो, तन मन धनले, सारा बल र आत्माले गरौँ उनको सेवा। हे दाजै, हाम्रो येशू आउनै लागेछन्। हे दाजै, हाम्रो येशू आउनै लागेछन्। वर्षापछि आकाशमा सात रङ्गी इन्द्रेणी देख्छ। वर्षापछि आकाशमा सात रङ्गी इन्द्रेणी देख्छ। प्रतिज्ञा गर्ने हाम्रो येशू विश्वासयोग्य हुनुहुन्छ। यसै कारण सत्यतामा भजौँ उनको नाम। यसै कारण सत्यतामा भजौँ उनको नाम। आउँछु भन्ने हाम्रो राजा आउनै लागेछन्। चुनिएकाहरूलाई लिन निश्चय आउनेछन्। हे दाजै, हाम्रो येशू आउनै लागेछन्। हे दाजै, हाम्रो येशू आउनै लागेछन्। पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, वचन पुरो भएको देख्दा, वचन पुरो भएको देख्दा ख्रीष्ट आउँछ भन्ने हामी। हे दाजै, हाम्रो येशू आउनै लागेछन्। हे दाजै, हाम्रो येशू आउनै लागेछन्। हे दाजै, हाम्रो येशू आउनै लागेछन्।
छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मङ्गनी दाऊदको घरानाको युसुफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने,
हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ।
तर तिनी त्यस कुराले साह्रै बेचैन भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। तब स्वर्गदूतले तिनलाई भने,
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुनेछैन।
मरियमले स्वर्गदूतलाई भनिन्,
यो कसरी हुन सक्छ? किनकि म एक कन्या हुँ।
स्वर्गदूतले तिनलाई जवाफ दिएर भने,
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसैकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
अनि मरियमले भनिन्,
हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्।
तब स्वर्गदूत तिनीबाट बिदा भए। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँको आमा मरियमको मङ्गनी युसुफसँग भएको थियो। तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने,
योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यो सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। युसुफ निन्द्राबाट बिउझे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेलसम्म युसुफले तिनीसँग सहवास गरेनन्। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरिनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो।
सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। येशू पनि गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएको मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो।
साहुजी, एक रातको लागि भए पनि एउटा कोठा दिनुहोस् न। मेरो श्रीमती सुत्केरी हुन लागेकी छिन् र अहिले नानी जन्माउने बेला भएको कारणले उसलाई साह्रै परेको छ।
ल भाइ, यहाँ त कोठा छैन। यहाँ मात्रै होइन भाइ, सारा बेथलेहेममा कहीँ पनि कोठा छैन है, छैन छैन छैन, यहाँ पनि छैन, कहीँ पनि छैन। जानुहोस् जानुहोस्, यहाँ ठाउँ छैन।
योसेफ अनि मरियमले यताउता गएर धेरै ठाउँहरूमा प्रयास गरे तापनि उनीहरूले कहीँ पनि कोठा भेटेनन्। अन्तमा गएर उनीहरूले एउटा गाईको गोठ फेला पारे। तिनीहरू त्यहाँ गए र मरियमले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पाउमा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चाउरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ।
जब स्वर्गदूत तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा यसो भने,
आओ, हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ।
जाउँ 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 जाउँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिराखेका भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यो सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले यसो भने,
यहूदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
जब हेरोद राजाले यो सुने, तिनी साह्रै बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भए। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे।
ओइ सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरू हो, यहाँ आओ। ख्रीष्टको जन्म कहाँ भएको छ पत्ता लगाओ।
मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूले सोधपुछ गरे र पत्तो लगाए र उनीहरूले आएर राजा हेरोदलाई भने, यहूदियाको बेथलेहेममा येशूको जन्म भएको रहेछ। तब हेरोदले त्यो ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए,
जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि त्यसलाई दण्डवत गर्नेछु।
तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा उनीहरूको अघि अघि गयो र बालक भएकै ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भए अनि हर्षले रमाए र घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब उनीहरूले आफ्नो आफ्नो कन्तुर खोलेर सुन सुगन्धित धूप र मुर्रका भेटीहरू चढाए।
Silent night, holy night, all is calm, all is bright, round your Virgin Mother and child, holy infant, so tender and mild, sleep in heavenly peace, sleep in heavenly peace.
हुन्छ, केही कुराहरू सुन्नुभयो है अहिले तपाईँहरूले? हामीले नाटकहरूबाट यो चाहिँ बाइबलमा लेखेको स्टोरीलाई हामीले जस्ताको तस्तै तपाईँहरूलाई हामीले प्रस्तुत गरिदिएका थियौँ अहिले है। तपाईँहरूलाई अघि मैले जाँदाखेरि भनेको थिएँ, कोही त साह्रै रिसाए जस्तो छ आज यहाँनिर। ल, तपाईँहरू मलाई सुन्न सक्नुहुन्छ है? अघि तपाईँलाई मैले भनेको थिएँ कि हामीलाई चाहिँ परमेश्वरले अनन्तताको लागि बाँच्नलाई बनाएको मान्छेहरू थियौँ। तर जब पाप भन्ने कुरा मानिस जातिमा छिरेर आयो, प्रियहरू, हाम्रो जीवनमा चाहिँ मृत्यु भन्ने कुरा चाहिँ छिरेर आयो। त्यसले गर्दा मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ कि why do we celebrate Christmas? हामी किन चाहिँ क्रिसमस चाहिँ हामी मनाउँछौँ भन्दाखेरि चाहिँ अब के त, what next? के गर्ने अब? हामी त सधैँको लागि तपाईँ र म त मर्ने भयो प्रियहरू है। हाम्रो हृदयमा त्यो इच्छा चाहना हुँदा हुँदाखेरि पनि तपाईँ र म त मर्नुपर्ने भयो अब, किनभने मृत्यु त हाम्रो जीवनको अभिन्न अङ्ग हुन पुग्यो। We die. तपाईँ र मैले पाप गरेका हुनाले, अब तपाईँलाई मैले अघि भनेँ, मैले कहिले ठगेँ, मैले कहिले बदमास गरेँ भन्ने विचारहरूमा हामी नअडौँ। हामीले पाप भन्ने कुरा चाहिँ जब हामी सत्य परमेश्वरबाट तपाईँ र म इन्कार गरेर हाम्रो आफ्नै राजी खुसीमा हामी जिउन थाल्छौँ, त्यसलाई नै पाप भनेर परमेश्वरको वचनले भन्छ। एउटा बाइबल भर्समाथि मैले राखिदिएको छु, साथी बुथमा भएको साथीहरूले मलाई नेक्स्ट है, त्यहाँनिर बाइबल भर्समा हेर्नुभयो भने यहाँ लेखेको छ, यसकारण परमप्रभुले आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ चाहिँ इमानुएल राखिनेछ। येशू ख्रीष्ट जो अहिले तपाईँले नाटक हेर्नुभयो नि, येशू ख्रीष्ट जन्मिनुभन्दा नि 800 वर्ष पहिला भनेको कुरा चाहिँ आइजाया, हाम्रो बाइबल भन्छ, the prophet Isaiah, he prophesied this about 800 years ago before Jesus was born. येशू ख्रीष्ट जन्मिनुभन्दा 800 वर्ष अगाडि नै यो कुराहरू चाहिँ भनिदिएको थियो कि कसरी तपाईँ र मैले चाहिँ मृत्युबाट चाहिँ जीवन पाउने अब भने तपाईँ र मेरो लागि उपाय परमेश्वरले रच्नुभएको यो प्रियहरू। तपाईँलाई प्रश्न हुँदै होला मनमा, किन, वाइ भर्जिन है, किन चाहिँ एउटा कन्या मरियमदेखि चाहिँ येशूको जन्म हुन पर्यो, किन चाहिँ यो कुरा आवश्यक थियो भनेर तपाईँलाई प्रश्न हुँदैछ भने दुईवटा कुरा हामीले त्यहाँबाट सिक्न सक्छौँ। पहिलो कुरा, तपाईँ र मेरो लागि इम्पोसिबल कि एउटा स्त्रीबाट, Jesus didn't have any biological father. यो कुरा तपाईँ र मैले एकदम स्पष्ट हौँ प्रियहरू, कि तपाईँ र म सोचौँ त कोही पनि यस्तो व्यक्ति हुनुहुन्छ आज यो कोठामा जो चाहिँ एउटा बुवा र आमाको शारीरिक सम्बन्ध बिना जन्मिएको? हामी कोही पनि छौँ यहाँनिर? नो, कोही पनि छैनौँ। तपाईँ र म सबै, तपाईँ र म जति पनि आज हामी यहाँ छौँ, हामी एउटा स्त्री अनि पुरुषको एउटा सम्बन्धमा बनेका मानिसहरू छौँ प्रियहरू। किन भन्दाखेरि तपाईँ र म चाहिँ ईश्वर होइनौँ। तपाईँ र ममा त्यो क्षमता छैन कि हामी आफैमा, हामीले आफैले बिना कुनै स्रोत साधन, कुनै क्षमता शक्ति बिना तपाईँ र मैले बच्चा पैदा गर्न सक्दिनँ, न त मेरो श्रीमतीले है। I have three kids, तिनवटा छोराछोरीहरू छ, अनि सबै तपाईँहरूको जस्तै, हामीहरू जस्तै उनीहरू पनि संसारमा आएको हुन्। त्यसले गर्दा दुईवटा कुरा, येशू ख्रीष्ट कन्या मरियमबाट जन्मनुभयो। फर्स्ट कुरा, he was 100% man. उहाँ 100% तपाईँ र म जस्तै मान्छे थियो प्रियहरू, तर फरक यो थियो, he was without sin. उहाँ चाहिँ पापरहित हुनुहुन्थ्यो। किन भन्दा ऊ चाहिँ एउटा स्त्री अनि पुरुषको बिचको सम्बन्धमा उब्जनी भएको मानिस हुनुहुन्थेन प्रियहरू। उहाँ चाहिँ पवित्र आत्माद्वारा है, बाइबल भन्छ, he was conceived by the power of Holy Spirit. पवित्र आत्माको शक्तिले चाहिँ उहाँ गर्भधारण भएर चाहिँ उहाँ मानिसको रूप लिएर संसारमा आउनुभएको थियो। नम्बर 1 कुरा, he was 100% man. अनि दोस्रो कुरा, he was 100% God. Only God can do such things. खालि परमेश्वरले मात्र यो कुरा गर्न सक्नुहुन्छ कि उहाँ चाहिँ आएर क्रुसमा मरेर, तर मरेको मरेकै नभएर तपाईँ र मेरो लागि फेरि मृत्युबाट जीवनमा आएर तपाईँ र मलाई एउटा कुरा उदाहरण छोडिदिनु भएको छ प्रियहरू, कि तपाईँ र मैले पनि ख्रीष्ट येशूमा विश्वास गऱ्यो भने तपाईँ र मेरो भविष्य त्यस्तो देखिनेछ। त्यसले गर्दा हाम्रो यूहन्ना 3:16ले भन्छ, God so loved the world. हाम्रो अर्को बाइबल भर्स त्यहाँ साथीहरूले पल्टाइदिनुहोस् होला है। यूहन्ना 3:16 डाइरेक्ट राखिदिनुहोस् होला त्यहाँनिर, कि परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो अरे प्रियहरू, हेर्नुहोस् है त, कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि तपाईँ अनि मेरो लागि। तपाईँले कहिले पनि नसोच्नुहोस् कि येशू चाहिँ क्रिस्चियनहरूको लागि आएको होइन प्रियहरू। तपाईँले कहिले पनि त्यस्तो सुन्नुभएको छ भने तपाईँले गलत सुन्नुभएछ। यहाँनिर भनेको छ कि for God so loved the world है, परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ प्रियहरू। तपाईँहरू जतिले पहिलोचोटि येशू ख्रीष्टको बारेमा सुन्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई पनि त्यतिकै प्रेम गर्नुहुन्छ जति उहाँले मलाई गर्नुहुन्छ। त्यसले गर्दा भन्नुहुन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र आफ्नो पुत्र ख्रीष्ट येशूलाई पनि तपाईँ अनि मेरो लागि उहाँले दिनुभयो, ताकि तपाईँ र म जतिले उहाँमा विश्वास गर्छौँ नि, त्यो मृत्यु चाहिँ तपाईँ र मेरो अंश होइन प्रियहरू, तर तपाईँ र मैले चाहिँ अनन्त जीवन, अघि भने नि, जुन चाहिँ तपाईँहरू म बाँच्न चाहन्छौँ अनन्तताको लागि, प्रेम चाहन्छौँ अनन्तताको लागि, both is possible in and through Jesus Christ, that you have life in him and he is the one who loves you more than anybody else in this world. His love has no condition. उहाँले गर्ने प्रेममा कुनै स्वार्थ छैन प्रियहरू। म मेरो श्रीमतीलाई प्रेम गर्छु, तपाईँले पनि आफ्नो जनहरूलाई प्रेम गर्नुहुन्छ, तर हाम्रो प्रेममा काहीँ न काहीँ गएर स्वार्थ लुकेको छ प्रियहरू। तर God's love is unconditional. तपाईँ जस्तो हुनुहुन्छ प्रियहरू, त्यस्तै तपाईँ परमेश्वरमा आउनुभयो भने परमेश्वरले तपाईँहरूलाई उहाँको आफ्नो छोराछोरी, आफ्नो जन भनेर उहाँले अँगाल्नुहुन्छ। अनि तपाईँलाई जसरी हामीलाई प्रेम गर्नुभएको छ परमेश्वरले तपाईँलाई पनि त्यसरी नै प्रेम गर्नुहुन्छ प्रियहरू। यदि तपाईँहरू आज यो कुरा सुनेर तपाईँको हृदयमा, तपाईँहरूको जीवनमा केही पनि प्रश्न भयो, I want to know more about Christ भनेर तपाईँहरूसँग छ, if you have any question or concern, you can meet us after this service and we can chat and we can sit down anywhere, anytime in near future. We like to tell you more about Christ and the love and the sacrifice and the life that we have in Him. We love to share with you all. तपाईँहरूसँग हामी त्यो कुराहरू बाँड्न चाहन्छौँ। यदि तपाईँहरूलाई अझै येशू ख्रीष्टको बारेमा जान्ने मन छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस्। नेपाली गस्पल चर्च हरेक शनिबार हामी बिहान 10 बजी यहाँ भेला हुन्छौँ अनि हामी तपाईँहरूलाई त्यसमा welcome भन्न चाहन्छौँ। This is why we celebrate Christmas. सुरुमा मैले भनेको थिएँ हामी किन क्रिसमस सेलिब्रेट गर्छौँ भन्दाखेरि म आफैले स्वर्ग जाने अथवा अनन्त जीवन पाउने क्षमता थिएन प्रियहरू मेरो। But Jesus came, येशू आइदिनु भयो, म मर्नुपर्ने सट्टामा उहाँ मरिदिनु भयो र मेरो लागि उहाँले अनन्त जीवन कमाइदिनु भएको कारणले गर्दाखेरि चाहिँ यो सबै झिलिमिली यो लाइटहरू चाहिँ त्यो खुसी हो प्रियहरू हाम्रो, कि जुन खुसीले चाहिँ एउटै कुरा भन्छ कि I am alive for eternity because I have faith in Christ. है, म येशूमा विश्वास गरेको हुनाले मैले चाहिँ त्यो अनन्त जीवन पाएको छु अनि यो चाहिँ मेरो खुसीको एक्सप्रेसन्सहरू हो। मेरो अगाडि छोरा ऊ पनि खुसी छ, अगाडि देख्दै हुनुहुन्छ है। सो त्यो खुसी तपाईँहरूको लागि पनि अभाइलेबल छ। परमेश्वरले तपाईँहरू सबैजनालाई अनुग्रह गरून् अनि उहाँको प्रेम तपाईँहरूसँग सधैँ रहेको होस् भन्दै हामी अर्को आइटममा जानेछौँ।
नेपाली भाकामा मिठो आवाजमा, नेपाली भाकामा मिठो आवाजमा स्वरै खोली महिमा गरौँ न, स्वरै खोली महिमा गरौँ न। नाचौँ गाउँ रमाई गाउँ सहर उचाली, नाचौँ गाउँ रमाई गाउँ सहर उचाली, येशूको महिमा गरौँ न। मिठो आवाजमा लै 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 लै।
येशूलाई जय जयकार गरौँ, स्वर्गमा रहने प्रभुको स्तुति गरौँ। नेपाली भाकामा मिठो आवाजमा। संस्कृति हाम्रो झल्कौँ येशूको नाउँले, संस्कृति हाम्रो झल्कौँ येशूको नाउँले, सुन्दर जीवन सजाऔँ आराधना महिमाले। संस्कृति हाम्रो झल्कौँ येशूको नाउँले, सुन्दर जीवन सजाऔँ आराधना महिमाले। हाम्रो यो ओठले प्रभुकै प्रशंसा गरौँ, हाम्रो यो ओठले प्रभुकै प्रशंसा गरौँ, जहाँ गए पनि सधैँ येशूकै वचन छरौँ। नेपाली भाकामा मिठो आवाजमा स्वरै खोली महिमा गरौँ न, स्वरै खोली महिमा गरौँ न। नाचौँ गाउँ रमाई गाउँ सहर उचाली, नाचौँ गाउँ रमाई गाउँ सहर उचाली, येशूको महिमा गरौँ न। मिठो आवाजमा। लै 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 लै।
हुन्छ, हामी अन्तिम अन्तिममा हामी आइसकेका छौँ। यदि तपाईँहरूलाई हतार छ भने हामीसँग अब मात्रै 10 मिनट्स, 10 मिनटभित्रमा हामी सक्नेछौँ। अनि तपाईँहरू कोही पनि, जति पनि तपाईँहरू आउनुभएछ, हामी तपाईँहरूलाई एउटा बिन्ती गर्नु पऱ्यो। हामी हजुरहरूको लागि भनेर यसो मिठो तितो खानाहरू पनि यसो पाकेको छ, त्यो खाएर जानै पर्छ आज तपाईँहरू। ल, एकैछिन बसिदिनुहोस्। हामी 10-12 मिनटमा हाम्रो कार्यक्रमको अन्तिममा हामी आइपुगेका छौँ। अनि हामी सकेर हामी सबैजना यहाँभन्दा तल फेलोसिप हल छ, हामी त्यहाँ गएर हामी खानेछौँ। हुन्छ, हामी यस समय हाम्रो एल्डर पूर्णलाई दिन चाहन्छु।
जय मसीह।
जय मसीह।
नमस्ते सबैजनालाई।
जय।
रेडी? खै त ताली अनि? Hello, check, check. दामी। एकचोटि है फेरि। खै त ताली? भाइहरू ताली बजाउने। रमाइलो साँझ आजको, नाच्नेले नाचिदेऊ, गाउनेले गाइदेऊ, नाच्नेले नाचिदेऊ, गाउनेले
कति गए वसन्तहरू लाली गुराँस फुलेर, कति गए जीवनहरू अन्धकारमा भुलेर, कति गए वसन्तहरू लाली गुराँस फुलेर, कति गए जीवनहरू अन्धकारमा भुलेर। नाच्नेले नाचिदेऊ, गाउनेले गाइदेऊ, नाच्नेले नाचिदेऊ, गाउनेले गाइदेऊ, आउँदैन फेरि फर्केर, आउँदैन फेरि फर्केर। रमाइलो साँझ आजको। खोइ त ताली यताबाट? अरे, म अघि गीत गाएको फर्काउँछ फेरि। अन्धकारको जीवन थियो संसारमा भुलेर, येशू आए संसारमा नयाँ आशा लिएर। अन्धकारको जीवन थियो संसारमा भुलेर, येशू आए संसारमा नयाँ आशा लिएर। नाच्नेले नाचिदेऊ, गाउनेले गाइदेऊ, नाच्नेले नाचिदेऊ, गाउनेले गाइदेऊ, आउँदैन फेरि फर्केर, आउँदैन फेरि फर्केर। रमाइलो साँझ आजको, नाच्नेले नाचिदेऊ, गाउनेले गाइदेऊ, नाच्नेले नाचिदेऊ, गाउनेले गाइदेऊ, आउँदैन फेरि फर्केर, आउँदैन फेरि फर्केर, आउँदैन फेरि फर्केर, आउँदैन फेरि फर्केर। ह्याप्पी क्रिसमस सबैजनालाई है। नववर्ष 2025 सालको शुभकामना है। अनि 25 सालको साथसाथै तपाईँहरूको सबैको परिवारमा शान्ति ल्याओस्, आशिष ल्याओस् है। तपाईँहरूलाई सदा सर्वदा खुसी राखुन्। जय मसीह।
नाचिदेऊ बहिनी मजैले कम्मर भाँचेर, गरौँ न प्रभुको महिमा दिलै खोलेर। नाचिदेऊ बहिनी मजैले कम्मर भाँचेर, गरौँ न प्रभुको महिमा दिलै खोलेर।
घन्काइदेऊ मादल ए दाजु घिन्ताङ है बारेर, प्रभुको निम्ति नाचौँला कम्मर भाँचेर। घन्काइदेऊ मादल ए दाजु घिन्ताङ है बारेर, प्रभुको निम्ति नाचौँला कम्मर भाँचेर।
गरौँ न प्रभुको प्रशंसा सबै मिलेर।
प्रभुको निम्ति नाचौँला दिलै खोलेर।
बहिनी ख्रीष्टमा जिउने हाम्रो रहर, बाँचुन्जेल चढाउ प्रभुलाई सारा भक्ति महिमा आदर। दुई दिनको जीवनमा बहिनी ख्रीष्टमा जिउने हाम्रो रहर, बाँचुन्जेल चढाउ प्रभुलाई सारा भक्ति महिमा आदर।
नाच्दै र बजाउँदै गाउँदै धन्यवादको भेटी दिएर चोखो मनले प्रशंसा गरौँ हाम्रो हृदय खोलेर। नाच्दै र बजाउँदै गाउँदै धन्यवादको भेटी दिएर चोखो मनले प्रशंसा गरौँ हाम्रो हृदय खोलेर।
नाचिदेऊ बहिनी मजैले कम्मर भाँचेर, गरौँ न प्रभुको महिमा दिलै खोलेर।
धन्काइदेऊ मादल ए दाजु भिन्ताङै पारेर, प्रभुको निम्ति नाचौँला कम्मर भाँचेर।
हृदय खोली महिमा चढाउ ख्रीष्टको अपार माया सम्झेर, आत्मादेखि प्रशंसा गरौँ हाम्रो उद्धारकर्ता सम्झेर। हृदय खोली महिमा चढाउ ख्रीष्टको अपार माया सम्झेर, आत्मादेखि प्रशंसा गरौँ हाम्रो उद्धारकर्ता सम्झेर।
हाँसी खुसी ताली बजाउँदै नाचौँ गाऔँ ख्रीष्टमा रहेर, साँचो विश्वास सत्यले भरौँ गरौँ प्रभुको जय जयकार। हाँसी खुसी ताली बजाउँदै नाचौँ गाऔँ ख्रीष्टमा रहेर, साँचो विश्वास सत्यले भरौँ गरौँ प्रभुको जय जयकार।
हे नाचिदेऊ बहिनी मजैले कम्मर भाँचेर, गरौँ न प्रभुको महिमा दिलै खोलेर।
धन्काइदेऊ मादल ए दाजु भिन्ताङै पारेर, प्रभुको निम्ति नाचौँला कम्मर भाँचेर।
गरौँ न प्रभुको महिमा दिलै खोलेर।
प्रभुको निम्ति नाचौँला दिलै खोलेर।
हे गरौँ न प्रभुको महिमा सबै मिलेर।
हे प्रभुको निम्ति नाचौँला दिलै खोलेर।
Oh, holy night, the stars are brightly shining. It is the night of our dear Savior's birth. Long lay the world in sin and error pining, till he appeared and the soul felt its worth. A thrill of hope, the weary world rejoices, for yonder breaks a new and glorious morn. Fall on your knees, oh, hear the angel voices, oh, night divine, oh, When Christ was born. Oh, night divine, oh, night, oh, night divine. Led by the light of faith so nearly beaming, with glowing hearts by his cradle we stand. Led by the light of a star sweetly gleaming, here come the wise men from Orient land. A thrill of hope, the weary world rejoices, for yonder breaks a new and glorious morn. Fall on your knees, oh, hear the angel voices, oh, night divine, oh, night when Christ was born. Oh, night divine, oh, night, oh, night divine. Truly he taught us to love one another. His law is love, and his gospel is peace. Chains he shall break, for the slave is our brother, and in his name all oppression shall cease. Sweet hymns of joy in grateful chorus raise we, let all within us praise his holy name. Christ